नमस्कार, महत्त्वपूर्ण जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। प्रदेश नम्बर 1 मा कतिवटा जिल्लाहरू रहेका छन्? तपाईँको पहिलो प्रश्नमा रहेको छ प्रदेश नम्बर 1 मा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन एमा रहेको छ 8 जिल्ला, बी 12 जिल्ला, सी 13 जिल्ला, डी 14 जिल्ला। साथीहरू, यसको तपाईँको सही उत्तर हुन्छ अप्सन डी 14 जिल्ला। यसैगरी प्रश्न नम्बर 2 मा हेरौँ। चीन र भारत दुवै देशलाई छुने नेपालको जिल्ला कुन कुन हुन्? चीन र भारत दुवै देशलाई छुने नेपालको जिल्ला कुन कुन हुन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए बैतडी र ताप्लेजुङ, बी दार्चुला र पाँचथर, सी ताप्लेजुङ र दार्चुला र डीमा रहेको छ बैतडी र डडेलधुरा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 3 मा हेरौँ। नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ? नेपालबाट सबैभन्दा नजिक पर्ने समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A 1130 kilometre, option B 1125 kilometre, C 1127 kilometre, D 1135 kilometre. साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 1127 किलोमिटर। यसैगरी प्रश्न नम्बर 4 मा हेरौँ। धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? धेरै जिल्लाहरूसँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Chitwan, B Nawalparasi, C Makwanpur, D Sindhuli. साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन डी सिन्धुली। प्रश्न नम्बर 5 मा हेरौँ। राणाकालीन युगमा नेपाल कति जिल्लामा विभाजित थियो? राणाकालीन युगमा नेपालमा कति जिल्ला थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 35 जिल्ला, बी 39 जिल्ला, सी 15 जिल्ला, डी 25 जिल्ला। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए 35 जिल्ला। यसैगरी भीमसेन थापाको पालामा 39 जिल्ला थिए। प्रश्न नम्बर 6 मा हेरौँ। सबैभन्दा बढी जनघनत्व भएको नेपालको प्रदेश कुन हो? सबैभन्दा बढी जनघनत्व भएको नेपालको प्रदेश कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए बागमती, बी प्रदेश नम्बर 1, सी गण्डकी, डी मधेस प्रदेश। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी मधेस प्रदेश। प्रश्न नम्बर 7 हेरौँ। सगरमाथाको प्रवेशद्वार नाम्चे बजार कुन जिल्लामा पर्दछ? तपाईँको अप्सनमा रहेको छ option A Solukhumbu, B Terhathum, C Dhankuta, D Taplejung. साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए सोलुखुम्बु। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Narayanghat, option B Kawsati, C Itahari, D Lahan. यसको सही उत्तर हुन्छ अप्सन सी इटहरी। प्रश्न नम्बर 9 हेरौँ। नेपालमा सबैभन्दा धेरै मुसलमान समुदाय रहेको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै मुसलमान समुदाय रहेको जिल्ला कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Bara, B Parsa, C Sarlahi, D Rautahat. यसको सही उत्तरमा रहेको छ अप्सन डी रौतहट। यसैगरी प्रश्न नम्बर 10 हेरौँ। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Tanahun, B Dhading, C Gorkha, डीमा रहेको छ रौतहट। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन बी धादिङ। भारतलाई छुने गण्डकी प्रदेशको जिल्ला कुन हो? Option A Kapilvastu, B Nawalparasi, C Nawalpur, D Rupandehi. साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी नवलपुर। प्रश्न नम्बर 12 हेरौँ। वाल्मीकि आश्रम कुन जिल्लामा पर्दछ? वाल्मीकि आश्रम कुन जिल्लामा पर्दछ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Chitwan, B Rupandehi, C Nawalparasi, D रहेको छ नवलपुर।
यसको सही उत्तर हुन्छ अप्सन सी नवलपरासी। 13 नम्बर प्रश्नमा हेरौँ, नेपाली भाषाको उत्पत्ति स्थल सिन्जा कुन जिल्लामा पर्दछ? तपाईँको अप्सनमा रहेको छ option A Jumla, B Jajarkot, C Dolpa, D Kalikot. साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए जुम्ला। यसै गरी प्रश्न नम्बर 14, नेपाल र चीन बीचको नाम्चा नाका कुन जिल्लामा पर्दछ? नेपाल र चीन बीचको नाम्चा नाका कुन जिल्लामा पर्दछ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Mugu, B Taplejung, C Mustang, D Humla. साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन ए मुगु। नेक्स्ट प्रश्नमा हेरौँ प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2078 अनुसार मातृभाषाहरूको सङ्ख्या कति रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए 109वटा, बी 111वटा, सी 124वटा, डी 126वटा। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 124वटा। यसै गरी प्रश्न नम्बर 16मा हेरौँ, नेपालमा कति किसिमको माटो पाइन्छ? नेपालमा कति किसिमको माटो पाइन्छ? तपाईँको अप्सनमा रहेको छ 6 किसिमको, बी 5 किसिमको, सी 4 किसिमको, डी 3 किसिमको। यसको सही उत्तरमा रहेको छ अप्सन बी 5 किसिमको। नेपालमा जम्मा 5 किसिमको माटोहरू पाइन्छ। नेक्स्ट हेरौँ प्रश्न नम्बर 17, राष्ट्रिय जनगणना 2078 अनुसार राउटे जातिको जनसङ्ख्या कति रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए 555 जना, बी 605 जना, सी 566 जना, डी 570 जना। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 566 जना। यसै गरी प्रश्न नम्बर 18मा हेरौँ, रेड पान्डाको लागि प्रसिद्ध निकुञ्ज कुन हो? रेड पान्डाको लागि प्रसिद्ध निकुञ्ज कुन हो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी खप्तड राष्ट्रिय निकुञ्ज, सी लाङटाङ राष्ट्रिय निकुञ्ज, डी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी लाङटाङ राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 19मा हेरौँ, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? तपाईँको अप्सनमा रहेको छ कोशी, बी बागमती, सीमा रहेको छ कर्णाली, डी कालीगण्डकी। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन डी कालीगण्डकी। यसै गरी प्रश्न नम्बर 20मा हेरौँ, वैकुण्ठ ताल कुन जिल्लामा पर्दछ? तपाईँको अप्सनमा रहेको छ option A Chitwan, B Rasuwa, C Dhading, D Nuwakot. साथीहरू, यसको सही उत्तरमा हुन्छ अप्सन ए चितवन। साथीहरू, आजको अन्तिम प्रश्नमा रहेको छ, महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए 18 दिन, बी 14 दिन, सी 15 दिन, डी 12 दिन। यदि तपाईँहरूलाई यसको उत्तर आउँछ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।